हाम्रो बुनाई च्यानलमा आज म हजुरसँग सुन्दर, सजिलो र आकर्षक सल बनाउने तरिका सेयर गर्दैछु र यो भने हजुरहरूले कुनै पनि साइजमा सजिलैसँग बनाउन सक्नुहुनेछ र यसलाई मफलर जस्तो सानो बनाएर पनि प्रयोग गर्न सक्नुहुनेछ। यो सुन्दर, सजिलो र आकर्षक सलको डिजाइन मन पर्यो भने यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला र साथीहरूसँग सेयर गर्नुहोला। अहिलेसम्म मेरो च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकन प्रेस गर्नुहोला, जसले गर्दा आउने मेरो भिडियोको नोटिफिकेसन सजिलैसँग मिल्नेछ र हजुरहरूले सजिलैसँग मैले बनाएको भिडियोहरू पाउन सक्नुहुनेछ। यो सल बनाउनको लागि भने म टु पलाईको धागो डबल गरेर लिँदैछु र यसरी गोलो बनाउनुहोला। अब हेर्नुहोस् है, यसमा म क्रुसे 3.25 नम्बरको क्रुसे हुक लिँदैछु र यसरी स्लिप not बनाउने, यसलाई स्लिप not भनिन्छ र यसरी चेन बनाउने, 1 2 3, यसरी चेन बनाउनु होला, 3 चेन। अब यसरी लपेट्ने, अर्थात् हामीले यहाँ डबल क्रुसे बनाउनु पर्ने हुन्छ। लास्ट चेनबाट यसरी बनाउनु होला, यसलाई डबल क्रुसे बुनाइ भनिन्छ। अब हेर्नुहोस्, यसको माथि 3 चेन, 1 2 3। अब हेर्नुहोस् है, यहाँ दुईटा धागो छ, 1 अनि यो 2, दुईटा धागो लिएर यसरी बुन्नुहोला, एकचोटि बुन्ने। अब फेरि हेर्नुहोस्, यसरी लपेट्ने, फेरि यही दुईटै धागोबाट फेरि यसरी बुन्ने। अब क्रुसमा 3 लुप छ, तिनै लुपबाट एकसाथ बुन्ने। अब यसको माथि 3 चेन, 1 2 3, फेरि यसरी लपेट्ने। अब हेर्नुहोस् है, यहाँ 3वटा धागो छ, म यो 3वटै धागोबाट बुन्दैछु। यसरी डबल क्रुसे बुन्ने, फेरि यसको माथि 3 चेन, 1 2 3। अब फेरि यसरी लपेट्ने। अब यहाँ दुईटा धागो छ, यो दुईटा धागैबाट फेरि बुन्ने, दुई पटक बुन्नुपर्ने हुन्छ, एक पटक, फेरि यही दुईटै धागोबाट फेरि एक पटक। अब हेर्नुहोस् है, क्रुसमा 3 लुप छ, 3 लुपमा एकसाथ बुन्ने। यही कुरालाई रिपिट गर्दै जानुपर्ने हुन्छ। यसको माथि यही डिजाइन बनाउनु पर्ने हुन्छ, 1 2 3 चेन, फेरि यहाँ 3टा धागो छ, यो 3टा धागोबाट फेरि डबल क्रुसे बुनाइ, यसरी बुन्ने। फेरि यसको माथि 3 चेन, अब यसरी लपेट्ने। अब यहाँ दुईटा धागो छ, यसरी एक पटक बुन्ने, फेरि लपेट्ने, फेरि यही दुवै धागोबाट फेरि एक पटक बुन्ने, अब टुङ्ग्याउने। यसरी यही कुरालाई रिपिट गर्नुहोला। एक पटक, दुई पटक, एक पटक, दुई पटक, एक पटक, दुई पटक, यसरी बनाउँदै जानुपर्ने हुन्छ। यही कुरालाई रिपिट गर्दै यसरी नै बनाउनुहोला। जति लामो बनाउन चाहे उति लामो बनाउन सक्नुहुनेछ। मैले यहाँ हेर्नुहोस्, यहाँ सुरुमा हामीले एक पटक बनायौँ, फेरि दुई पटक, एक पटक, दुई पटक, एक पटक, दुई पटक, यसरी बनाउँदै बुन्नुपर्ने हुन्छ। र यसरी हजुरहरूले जति लामो पनि बनाउन सक्नुहुनेछ आफ्नो आवश्यकता अनुसार। र अर्को कुरा ध्यान दिनुहोला, यसमा भने सुरुमा हजुरले एक पटक बुनेको हुनुपर्छ भने यो सुरुमा, अन्तिममा भने दुई पटक यो डिजाइन आउनुपर्ने हुन्छ। यो कुरालाई ध्यान दिएर बुन्नुहोला। अब हेर्नुहोस्, यसको माथि चेन हाल्नुपर्ने हुन्छ, 6 चेन बनाउने छौँ, 1 2 3 4 5 6, यसरी बनाउनु होला। एकचोटि लपेट्ने। अब हेर्नुहोस् है, यो होल छ, यहाँ देख्न सक्नुहुन्छ, यो होलमा यसरी बुन्नुपर्ने हुन्छ। 1, फेरि लाने, 2, फेरि लाने, 3, यसरी 3 चोटि बुनिसकेपछि क्रुसमा 4 लुप हुन्छ, 4 लुपमा एकसाथ बुन्ने अर्थात् टुङ्ग्याउने। अब हेर्नुहोस् है, यहाँ 1 2 3 4 5 6। अब हेर्नुहोस्, फेरि एकचोटि लपेट्ने, फेरि यही होलबाट 3 पटक बनाउने, एक पटक, दुई पटक, 3 पटक बनाइसकेपछि क्रुसमा 4 लुप हुन्छ, 4 लुप भइसकेपछि टुङ्ग्याउने। अब फेरि हेर्नुहोस्, एकचोटि लपेट्ने, यो छोड्ने, अनि यहाँ छ यसमा यसको होलबाट हजुर देख्न सक्नुहुन्छ, यहाँ होल छ, यही होलबाट बनाउने, एक पटक, दुई पटक, 3 पटक। अब टुङ्ग्याउने, यसरी बुन्नुहोला। अब चेन 1 2 3 4 5 6 चेन, फेरि लपेट्ने एकचोटि, फेरि यही होलबाट 3 पटक बुन्ने, 1 पटक, 2 पटक, 3 पटक, यसरी बुन्नुहोला। अब टुङ्ग्याउने यसरी। अब फेरि क्रुसमा एक पटक लपेट्ने, यसरी यो एउटा बुट्टा छोड्ने र यहाँबाट फेरि यसरी नै बुन्ने, 1 पटक, फेरि 2 पटक, फेरि 3 पटक बुनिसकेपछि क्रुसमा 4 लुप, 4 लुपमा एक साथ टुङ्ग्याउने। अब हेर्नुहोस्, अब फेरि 6 चेन, 1 2 3 4 5 6, फेरि लपेट्ने एकचोटि, फेरि यही होलबाट एकचोटि, दुईचोटि, तीनचोटि यसरी बुन्ने। अब फेरि टुङ्ग्याउने, यही कुरालाई रिपिट गर्नुपर्ने हुन्छ। यो छोड्ने, यसमा फेरि 3 पटक बनाउने, 1 पटक, 2 पटक, 3 पटक। अब टुङ्ग्याउने, फेरि 6 चेन, फेरि एकचोटि लपेट्ने, फेरि एउटैमा 3 पटक बनाउने, 1 2 3, यसरी बनाउनुहोला। अब टुङ्ग्याउने, फेरि 6 चेन, 1 2 3 4 5 6, फेरि लपेट्ने एकचोटि, यही होलमा फेरि बनाउने, 1 2 3 पटक बुन्ने, फेरि टुङ्ग्याउने। अब फेरि हेर्नुहोस्, यहाँ हामीले यसरी लपेट्ने, फेरि यसबाट बनाउने, 1 2 3, यसरी फेरि टुङ्ग्याउने। यही कुरालाई रिपिट गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है, 1 2 3 4 5 6, फेरि लपेट्ने र यही होलबाट बुन्ने, 1 पटक, 2 पटक, 3 पटक, फेरि क्रुसमा 4 लुप भइसकेपछि टुङ्ग्याउने। अब हेर्नुहोस्, फेरि यहाँ पनि यसरी बुन्ने, 1 2 3, फेरि एकसाथ, फेरि चेन बनाउने, 1 2 3 4 5 6 चेन, फेरि यसै गरी यसैमा बनाउने, 1 2 3, यसरी बनाउनु होला। अब टुङ्ग्याउने, यही कुरालाई रिपिट गर्नुहोला। म पनि यही कुरालाई रिपिट गर्दै बनाउने छु। यसरी लपेटिसकेपछि एक पटक, दुई पटक, तीन पटक टुङ्ग्याउने, अर्थात् सबैमा एकैचोटि बुन्ने। चेन 1 2 3 4 5 6 चेन, फेरि एकचोटि लपेट्ने, फेरि यसै गरी 1 2 3, अब एकसाथ बनाउने। यही कुरालाई रिपिट गर्नुहोला। मैले पनि यही कुरालाई रिपिट गर्दै निकै नै लामो बनाएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार बनाउनुहोला। यसरी यो उल्टे साइडबाट हो र यो सुल्टे साइडबाट निकै नै राम्रो र निकै नै छिटो बनेर तयार हुन्छ यो सल। र यति बनाइसकेपछि फेरि यसरी सर्कल बनाउनु होला। अब हेर्नुहोस्, यो पछाडिको धागोलाई यसरी तानिसकेपछि हाम्रो सुर्के गाँठो तयार हुन्छ र यसलाई स्लिप not भनिन्छ। र यसको माथि फेरि हामीले 3 चेन बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, 1 2 3। अब फेरि क्रुसमा लपेट्ने र यो अन्तिम चेनबाट, यो अन्तिम चेन हो, यसैबाट हामीले डबल क्रोसे बुन्ने, यसरी बुन्ने। अब यसको माथि फेरि 3 चेन, 1 2 3 चेन, फेरि क्रुसमा एकचोटि लपेट्ने। अब यहाँ हेर्नुहोस् दुईटा धागो छ यहाँ, यही दुईटा धागोबाट दुई पटक बनाउने, एक पटक फेरि लाने लपेटेर यो दुवै धागोबाट दुई पटक। अब हेर्नुहोस् क्रुसमा 3 लुप छ, 3 लुपमा एक साथ। अब यसको माथि 1 2 3 चेन, फेरि यसरी लपेट्ने। अब तीनटा धागो छ यहाँ देख्न सक्नुहुन्छ, यो तीनटा धागोबाट फेरि डबल क्रोसे बुनाइ बुन्ने। यसरी जसरी हामीले बुन्दै आएका थियौँ त्यसरी नै बुन्नुपर्ने हुन्छ। फेरि 3 चेन, फेरि यो दुईबाट एकसाथ बनाउने, 1 2, दुई पटक बुन्नुपर्ने हुन्छ यो दुईटा धागो भएको बेलामा। अब क्रुसमा 3 लुप छ, एकसाथ बनाउने, फेरि 1 2 3, फेरि यसरी लपेट्ने। यो डिजाइन यसको माथि बनाउनु पर्ने हुन्छ। अब भने यहाँ तीनटा धागो छ, यो तीनटा धागो भएको बेलामा यसको माथि हामीले एक पटक मात्रै बनाइन्छ। फेरि 1 2 3। अब यसमा दुईटा धागो छ, यो दुईटा धागो भएको बेलामा हामीले फेरि दुई पटक बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, यहाँ दुईटा धागो छ, यो दुईटा धागो भएको बेलामा हामीले यसको माथि दुई पटक बनाउनु पर्ने हुन्छ। एक पटक, फेरि एक पटक, दुई पटक। यसरी जसरी हामीले सुरुमा लम्बाइ बनाउँदाखेरि बनाएका थियौँ त्यही कुरालाई रिपिट गरेर बनाउनु पर्ने हुन्छ। म पनि त्यही कुरालाई रिपिट गर्दै पुनः पहिलेको जत्रो लम्बाइ बनाएकी थिएँ त्यत्रै नै लम्बाइ बनाउने छु। यसरी बनाउनु। फेरि हेर्नुहोस् यहाँ हामीले सुरुमा एक पटक बनाएका थियौँ, दुई पटक, एक पटक, दुई पटक, एक पटक, दुई पटक, यसरी नै यही कुरा रिपिट गर्दै बनाउनु पर्ने हुन्छ। पहिलेको जत्रो लम्बाइ थियो यसलाई पनि उत्रै लम्बाइ बनाउनु होला र अन्तिममा फेरि यसलाई पनि यो सुरुमा एक पटक बनाएका थियौँ भने अन्तिममा हामीले दुई पटक बनाएको हुनुपर्नेछ। यहाँ मैले सुरुमा पनि हजुरलाई बताइसकेकी छु। अब फेरि हेर्नुहोस् यसको माथि 6 चेन बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 चेन। फेरि यसरी लपेट्ने र यो होल छ, यही होलबाट, यो होल छ, यही होलबाट फेरि बनाउने। 1 2 3 यसरी बनाउनु होला। फेरि 4 लुप छ, 4 लुपमा एक साथ यसरी बनाउने। अब फेरि हेर्नुहोस् यसको माथि 1 2 3 4 5 6, फेरि यही होलबाट पुनः बनाउने। 1 2 3, फेरि एकसाथ बनाउने। यही कुरालाई रिपिट गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् यो छोड्नुपर्ने हुन्छ र योबाट फेरि यसै गरी बनाउनु पर्ने हुन्छ। 1 2 3 यसरी बनाउनु होला। अब हेर्नुहोस् यसलाई टुङ्ग्याउने, फेरि 6 चेन, फेरि यही होलमा 3 पटक बनाउनु पर्ने हुन्छ। एक पटक, दुई पटक, 3 पटक यसरी बनाउनु होला।
अब क्रुसमा 4 लुप हुन्छ, 4 लुपमा एकसाथ टुङ्ग्याउनु होला यसरी। फेरि यसरी यो छोडेर यहाँबाट बनाउँदै जानुपर्ने हुन्छ। 1 2 3। अब फेरि टुङ्ग्याउने, फेरि 6 चेन, 1 2 3 4 5 6, फेरि यसरी लपेट्ने र यसैबाट फेरि 3 पटक बुन्ने, 1 2 3, यसरी बुन्नुहोला। अब हेर्नुहोस् है, क्रुसमा 4 लुप हुन्छ, 4 लुपमा एकसाथ यसरी बुन्दै म अन्तिमतिर आइसकेकी छु, हजुरले देख्न सक्नुहुनेछ। र यो छोडेर यहाँबाट फेरि हामीले यसरी बुन्नुपर्ने हुन्छ, 1 2 3, यसरी 3 पटक बुन्ने, फेरि एकसाथ बनाउने, फेरि 6 चेन बनाउनु पर्ने हुन्छ। अब यहाँ 1 2 3 4 5 6, फेरि लपेट्ने, यसैबाट फेरि 3 पटक बनाउने, 1 2 3, यसरी बनाउनुहोला। फेरि एकसाथ जोड्ने। अब हेर्नुहोस्, यति बुनिसकेपछि भने यसको माथि अलि फरक किसिमले बुन्नुपर्ने हुन्छ र यसको माथि अलि ध्यान दिएर हेर्नुहोला, जसले गर्दा हजुरलाई बनाउन सजिलो हुनेछ। अब हेर्नुहोस्, यो पनि म पहिलेको जत्रो लम्बाइको बुनेकी थिएँ त्यत्रै लम्बाइको बुनेकी छु र यसरी मैले यो पहिलाको यसरी बनाएर रेडी गरिसकेकी थिएँ, हजुरहरूलाई म देखाइसकेकी छु। अब हेर्नुहोस्, यसको माथि 1 2 3 चेन बनाउने। अब हेर्नुहोस् है, 3 चेन बनाइसकेपछि यसलाई हामीले जोड्नुपर्ने हुन्छ र यसरी उल्टे साइड यसरी राखेर जोड्नुपर्ने हुन्छ। यो सुल्टे साइड अनि यताको यो पनि सुल्टे साइड पारेर जोड्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यो चेन छ, यसमा हामीले यसरी जोड्ने। अब फेरि हेर्नुहोस्, यहाँ हामीले 3 चेन बनाउनु पर्ने हुन्छ, 1 2 3 चेन यसरी बनाउने। अब फेरि लपेट्ने। अब यसैमा हामीले बनाउनु पर्ने हुन्छ, 1 2 3, फेरि एकसाथ यसरी बुन्नुपर्ने हुन्छ। फेरि एकपटक लपेट्ने। अब लपेटिसकेपछि हेर्नुहोस्, योबाट फेरि यसरी बनाउने, 1 2 3, यसरी बनाउनु पर्ने हुन्छ। फेरि एकसाथ बनाउने। अब यसको माथि 3 चेन बनाउनु पर्ने हुन्छ, 1 2 3 चेन बनाउने। यो पछाडिको चेनमा लगेर सिङ्गल क्रोसेले जोड्ने, यसरी जोड्नु होला। अब फेरि हेर्नुहोस्, 1 2 3। अब फेरि यहाँ हामीले जहाँ बुनेका थियौँ त्यही नै बुन्नुपर्ने हुन्छ 3 पटक, 1 2 3, फेरि एकसाथ। अब हेर्नुहोस्, यसरी नै हामीले जोड्दै बुन्नुपर्ने हुन्छ। अब फेरि यसमा यसरी लपेट्ने, फेरि 3 पटक, 1 2 3, फेरि एकसाथ बनाउने, फेरि 3 चेन, 1 2 3, पछाडिको चेनमा जोड्ने। यहाँ जोडेका थियौँ हामीले, अब यसमा जोड्नु पर्ने हुन्छ। फेरि 3 चेन बनाउने, 1 2 3, फेरि यो अगाडिपट्टि यही होलबाट बनाउने, 1 2 3, यसरी जोड्नु पर्ने हुन्छ। र हाम्रो यसरी जोडेर आउँछ। यसरी जोड्दै म अन्तिमतिर आइसकेकी छु र फेरि यसमा पनि फेरि 1 2 3 यसरी बनाउने र फेरि एकसाथ बनाइसकेपछि यसको माथि 3 चेन, 1 2 3 चेन, पछाडिको चेनमा लगाएर यसलाई जोड्ने यसरी। अब फेरि 1 2 3, फेरि यो यहाँ फेरि बनाउने, एक पटक, दुई पटक, तीन पटक यसरी बनाउनु होला। अब हेर्नुहोस्, यति बनाइसकेपछि अब भने यसको माथि हामीले यो जोडिएको छ, यसको माथि हामीले चेन बनाउने, 1 2 3 चेन र यसको माथिल्लो चेनमा लगाएर यसलाई स्लिप स्टिचले जोड्ने, यसलाई स्लिप स्टिच भनिन्छ। अब यो हाम्रो यस्तो बनेको छ। अब यो यति बनिसकेपछि यसको माथि जोड्न फेरि बताउँदैछु म। यो हेर्नुहोस्, यो एक पटक, दुई पटक, एक पटक, दुई पटक, एक पटक, दुई पटक, यो नझुकिकनै बनाउनु पर्ने हुन्छ। थोरै झुक्यो भने पनि यो बिग्रिन्छ। त्यसैले म हजुरहरूलाई दुई तिन पटक बताइसकेकी छु। र अन्तिममा पनि हेर्नुहोस्, यो हामीले सुरुमा एक पटक बनाएका थियौँ भने यसको अन्तिममा हामीले यो दुई पटक बनाएका छौँ, अर्थात् यहाँ तिनवटा डिजाइन बनेको छ। अब हेर्नुहोस्, यहाँको माथि हामीले यसै गरी नै 6 चेन बनाउने, 1 2 3 4 5 6, फेरि एकचोटि लपेट्ने। अब यही होलबाट बुन्ने, यो होल छ, यही होलबाट बुन्नुपर्ने हुन्छ। 1 2 3 यसरी बनाउने। अब हेर्नुहोस्, यहाँ क्रुसमा 4 लुप छ, 4 लुपमा एकसाथ बनाउने। अब हेर्नुहोस्, यसको माथि हामीले फेरि 6 चेन बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6, फेरि एकचोटि लपेट्ने, यही होलबाट फेरि बनाउने, 1 2 3 यसरी बनाउनु पर्ने हुन्छ। क्रुसमा 4 लुप छ, 4 लुपमा एकसाथ। अब फेरि हेर्नुहोस्, यसरी लपेट्ने, यो छोड्ने र यहाँबाट हामीले फेरि यसरी नै बनाउने। यो होल छ, यही होलबाट यसरी नै बनाउने, 1 2 3, फेरि एकसाथ बुन्ने, फेरि 6 चेन, 1 2 3 4 5 6, फेरि एकचोटि लपेट्ने, यही होलबाट बनाउने, 1 2 3 यसरी फेरि एकसाथ। यही कुरालाई रिपिट गर्नुपर्ने हुन्छ। यसरी लिने, यो छोड्ने, यसबाट फेरि 3 पटक बुन्ने, 1 2 3, फेरि एकसाथ बनाउने। अब यसको माथि 6 चेन, यही कुरालाई रिपिट गर्दै बनाउनु होला। यसरी बनाउँदै म यसको अन्तिमतिर आइसकेकी छु। अब हेर्नुहोस्, यसको माथि हामीले यो सुल्टे साइड हो र यो उल्टे साइड। अब हेर्नुहोस् है, यहाँ पनि यो सुल्टे साइड, यो उल्टे साइड यसरी राखेर अब हामीले जोड्नु पर्ने हुन्छ। 1 2 3 चेन र यो पछाडिपट्टिको चेन छ, यसमा हामीले सिङ्गल क्रोसेले जोड्ने। यसरी 1 2 3 चेन, फेरि यसैमा बनाउनु पर्ने हुन्छ। 1 2 3 यसरी बनाउनु होला र फेरि एकसाथ। अब फेरि हेर्नुहोस्, यहाँ हामीले यसरी लिने र फेरि यसै गरी बनाउने, 1 2 3, फेरि एकसाथ बुन्ने। यही कुरालाई रिपिट गर्नुपर्ने हुन्छ। फेरि 3 चेन 1 2 3, एकचोटि लपेट्ने, यही होलबाट फेरि बुन्ने 1 2 3, यसरी फेरि एकसाथ। अब हेर्नुहोस् फेरि यसमा 1 2 3, फेरि एकसाथ बुन्ने, फेरि 3 चेन 1 2 3। अब पछाडिको चेनमा लगेर जोड्ने, यहाँ हामीले जोडेका थियौँ, अब यसमा जोड्ने, फेरि यही कुरालाई रिपिट गर्दै बुन्नुपर्ने हुन्छ सबै।
यो बिस्तारै बेसी बनाउने हो, यहाँनिर फोहोर त मजाले त्यसलाई हामी।
यसरी बुन्दै म अन्तिमतिर आइसकेकी छु। र फेरि हेर्नुहोस् यसमा 1 2 3, 3 पटक बुन्ने। अब फेरि एकसाथ, फेरि हेर्नुहोस् 1 2 3 चेन। अब यो पछाडिको चेनमा लगेर जोड्ने, फेरि हेर्नुहोस् 1 2 3, फेरि यसैमा बुन्ने 1 2 3, यसरी बुन्ने र एकसाथ। अब फेरि हेर्नुहोस् यति बुनिसकेपछि यो होलमा फेरि बुन्ने 1 2 3, फेरि एकसाथ बुन्ने। अब फेरि यसको माथि 1 2 3 चेन र यसको पछाडिपट्टिको यसको चेनमा लगेर यसरी जोड्ने। अब फेरि हेर्नुहोस् 1 2 3, यसरी बनाउने। फेरि यही होलमा 3 पटक बुन्ने 1 2 3, यसरी बुन्नुपर्ने हुन्छ। फेरि एकसाथ। अब हेर्नुहोस् यति बुनिसकेपछि अब हामीले यसलाई जोड्नुपर्ने हुन्छ 1 2 3 चेन। अब यहाँ लगाएर हामीले फेरि यसरी जोड्ने। अब फेरि हेर्नुहोस् 1 2 3, फेरि यसको माथिल्लो चेनमा लगाएर यसलाई हामीले स्लिप स्टिचले जोड्नुपर्ने हुन्छ। यसरी बनाउनु होला। यो बनेर रेडी भइसकेको छ। अब हेर्नुहोस् एकचोटि यसरी चेन हाल्ने र यसलाई अब काट्दा पनि हुन्छ र यसरी काटिसकेपछि तान्ने। तानिसकेपछि यो धागो लक गर्नुहोला, जसले गर्दा हजुरको बुनाइमा फिनिसिङ आउनेछ र बलियो पनि हुनेछ। त्यसैले यो धागो काटिसकेपछि यसलाई लक गर्नुहोला। यदि हजुरहरूसँग यस्तै वेस्टेज धागो धेरै छ भने हजुरले पनि यसलाई यसरी नै लक गर्नुहोला, जसले गर्दा राम्रो पनि देखिने र बलियो पनि हुने भएकोले यो धागो लक गर्न जरुरी छ। सकेसम्म यसरी नै धागो लक गर्नुहोला।
अब हेर्नुहोस्, यो लक गरिसकेपछि बाँकी रहेको धागोलाई काटिदिँदा पनि हुन्छ। आजको यो सुन्दर, सजिलो र आकर्षक सल अर्थात् स्कार्फ डिजाइन हजुरलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। र यसको लगत्तै मेरो अर्को स्कार्फ डिजाइन पनि आउँदैछ, त्यो भिडियोलाई पनि माया गरिदिनु होला भन्दै आजको यो सुन्दर, सजिलो र आकर्षक स्कार्फ डिजाइन अर्थात् सल डिजाइनबाट बिदा हुन चाहन्छु। हाम्रो बुनाई च्यानल धन्यवाद।